पहिले म तपाईहरू सबैलाई, रेसुङ्गा नगर निवासी दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई बधाई भन्न चाहन्छु। तपाईहरूलाई धेरै धेरै बधाई छ। यस कारण कि यहाँबाट सूर्य ध्वजावाहक एमालेका उम्मेद्वार दिल्लीराज भूषाल र सीता भण्डारी विजयी हुनुभएको छ। तपाईहरूले विजयी बनाउनु भयो। यसकारण सबभन्दा पहिले तपाईहरूलाई बधाई कि यहाँ अब विकास हुने कुरा सुनिश्चित भएको छ, किनभने एमाले जित्यो। अब म बधाई भन्न चाहन्छु दिल्लीराज भूषालजीलाई, तपाईले जनताको विश्वास जित्नु भएकोमा, विजय हासिल गर्नुभएकोमा, त्यसै गरी सीता भण्डारीज्यूलाई, त्यसै गरी वडा अध्यक्ष र सदस्य साथीहरूलाई सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ। अब अलिकति हल्ला भयो धेरै। अच्छा, शान्त, यतापट्टि शान्त रहौँ त। म छोटो समय मात्रै केही कुराहरू राख्न चाहन्छु। मभन्दा पछि हाम्रो पार्टीका केन्द्रीय नेताहरू, सचिवहरू, प्रदीप गेवालीज्यू, गोकर्ण विष्टज्यू लगायतका साथीहरू वक्ताको रूपमा यहाँ हुँदै हुनुहुन्छ। पार्टीका नीतिहरूको सम्बन्धमा, हामीले गर्न खोजेका कामहरूको सम्बन्धमा मैले धेरै भनिरहनु पर्ने आवश्यकता छैन। म तपाईँहरूसँग खास गरी तपाईँहरूको खुसीमा खुसी साट्न आएको हुँ, तपाईँहरूको खुसीमा त्यसको हिस्सेदार हुन चाहेको हुँ मैले। र मैले पार्टीको तर्फबाट रेसुङ्गाका दाजुभाइ दिदीबहिनीहरूलाई ग्यारेन्टी गर्न खोजेको हुँ। अब रेसुङ्गाको विकास हुन्छ, रेसुङ्गाको विकास गराइन्छ, योजनाबद्ध ढङ्गले विकास हुन्छ, बजेटको कमी हुँदैन। यहाँका बाटाघाटाका समस्या, बिजुलीका समस्या, खानेपानीका समस्या अथवा ढलका समस्या, सहरीकरणका समस्या, सदरमुकाम विकासका समस्या अथवा यस्ता समस्याहरू, यहाँका स्कुल कलेजका समस्या, यहाँ स्वास्थ्य केन्द्रका समस्या, यी समस्याहरू नेकपा एमालेको अगुवाईमा समाधान हुनेछ। म प्रतिस्पर्धामा रहेको नेपाली कङ्ग्रेसका साथीहरूलाई ढुक्क हुन भन्छु, तपाईँहरू निश्चिन्त रहनुहोस्, खुसी हुनुहोस्, एमाले जितिया छ। नेकपा एमाले विकासका काम गर्छ, भ्रष्टाचार हुन दिँदैन। तपाईँहरूलाई चाहिएको विकास एमाले गर्छ। स्वच्छता चाहिएको हो भने स्वच्छता एमाले दिन्छ, भ्रष्टाचार एमाले नियन्त्रण गर्छ, योजना एमाले ल्याउँछ। त्यसकारण बिल्कुलै चिन्ता नगर्न म आग्रह गर्न चाहन्छु। काङ्ग्रेसका साथीहरू, हाम्रा विजयी मेयर उपमेयरहरूले सबैले सबै पक्षहरूलाई मिलाएर विकासका कामलाई अगाडि बढाउनेछन्, एकलौती गर्ने छैन। हाम्रा प्रतिनिधि विजयी भएर गएको त्यो ठाउँमा गएर हुकुम चलाउन गएका होइनन्, जनताको सेवा गर्न गएका हुन्, सेवा गर्नेछन्। उनीहरू विकासका महारथी हुन्, उनीहरूले विकासको अभियानलाई सञ्चालन गर्नेछन्। तपाईहरूलाई थाहा छ, नेकपा एमाले आग्रह बोक्ने पार्टी होइन, नेकपा एमाले साना कुरामा अल्झिने पार्टी होइन। रेसुङ्गावासी दाजुभाइ दिदीबहिनीहरूलाई, गुल्मेली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, शमशेर बहादुर 18 सालमा काटिनुभयो, मारिनुभयो, घोषणा गर्न एमालेको सरकार, एमालेको नेतृत्वमा सरकार चाहियो। साथीहरूलाई थाहा हो। 20 सालमा दुर्गानन्द झा फाँसीमा चढाइए, राजालाई बम हानेको आरोपमा फाँसीमा चढाइए। 20 सालमा एमाले गत वर्ष म प्रधानमन्त्री हुँदा बल्ल शहीद घोषणा गरियो। 31 सालमा लीला दाहाल, ठगी दाहाल लगायतका 4 जनालाई नक्खु जेलबाट निकालेर हत्या गरियो पञ्चायती व्यवस्थामा निरङ्कुश राजतन्त्रका बेला। उहाँहरूलाई शहीद घोषणा गर्न एमालेको नेतृत्वको सरकार चाहियो। गत वर्ष मैले गरे हो। राजतन्त्रका विरुद्ध टिम्बुरबोटे काण्ड गरेर एकेबहादुर, क्याप्टन एकेबहादुर थापा उहाँ गिरफ्तार भएर फाँसी चढाइनु भयो। 35 साल माघ 26 गते उहाँलाई फाँसी दियो। उहाँलाई शहीद घोषणा गर्न गत वर्ष मैले गरे हो, हामीले गरे। त्यसै गरेर 30 सालको बमकाण्ड भनेर धनकुटाका भीमनारायण श्रेष्ठ उहाँको हत्या गरियो। 35 साल माघ 26 गते उहाँलाई शहीद भन्न एमालेको नेतृत्व चाहियो। हामीले घोषणा गर्यौँ, गत वर्ष मैले घोषणा गरे हो। अहिले मैले नाम लिएका सबै लोकतन्त्र भनेर प्रजातन्त्र भनेर कङ्ग्रेसमै लागेका, काङ्ग्रेसबाटै काम गरेका साथीहरू थिए। अहिले मैले कुनै कम्युनिस्टको नाम लिएको छैन, काङ्ग्रेसको नाम लिया हो। तर काङ्ग्रेसलाई पनि लोकतन्त्रका लागि ज्यान दिएका, फाँसी गएका, बलिदान चढेकाहरूलाई शहीद भन्न त एमाले चाहियो। एमाले सानो चित्तको छैन। झापा आन्दोलनका शहीद हुन् अथवा टिम्बुरबटेका हुन् अथवा झापा जेलबाट निकालेर हत्या गरिएका अथवा नखु जेलबाट निकालेर हत्या गरिएका अथवा 8 सालमा टाउको काटिएका भीमदत्त पन्त हुन् अथवा 18 सालमा टाउको काटिएका शमशेर बहादुर हुन्, शहीद बनाउन घोषणा गर्नका निम्ति त्यो सम्मान दिन एमाले चाहियो। सानो चित्त एमाले राख्दैन। म ढुक्क हुन साथीहरूलाई आग्रह गर्न चाहन्छु, एमाले देश बनाउने। रेसुङ्गावासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू ठिक बाटोमा हुनुहुन्छ। अहिलेसम्म 107 लगभग स्थानको परिणाम घोषणा भएको छ। 52 सिट एमाले जितेको छ अहिले यति बेलासम्म। यो चुनावमा, एक चुनावमा 52 सिट भनेको रेसुङ्गा एउटा गनी हो। रेसुङ्गा बाहेक अरू 51वटा जितिसकेका छ। नेपाली कङ्ग्रेस पनि पुरानो पार्टी पछि पछि आइराखेकै छ। 36 सिट कङ्ग्रेसले जितेको छ। माओवादीले पनि उधुमै ल्याएको छ, 19 सिट पुर्याएको छ। जनशक्ति के नयाँ शक्ति के हो, नयाँ शक्ति फोरम उसले 2 सिट जितेको छ। अर्को एउटा राजम हो,
राप्रपा।
उनले 1 सिट जितेको छ। जे होस्, तपाईँहरूले अखबार हेर्नुभयो भने, हिजो अखबार हेर्नुभयो होला, गिन्ती सुरु हुने बित्तिकै अखबारमा आयो, सुरुवातमै एमालेलाई धक्का, केपी ओली चिन्तित मुद्रामा यसो बसेको कतैको फोटो खिचेर राखेको छ, त्यो पनि छापेछ चिन्तित मुद्रामा। एउटा कुरा म भन्न चाहन्छु, नेकपा एमाले कुनै जितबाट उत्ताउलिएर खुसी भएर केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निस्किएर नाचे जस्तो दसैँ आयो भनेर नाच्ने पार्टी होइन। खुसी भएर दुईटा ठाउँमा हारिहाल्यो भने पनि एमाले आत्तिने पार्टी होइन, फेरि अगाडि बढ्ने पार्टी हो। यसको दिमागमा, यसको मस्तिष्कमा, यसको मनमा नेपाल छ, यसका मनमा नेपाली जनता छन्, यसका उद्देश्यमा नेपालको विकास छ, यसका उद्देश्यमा समृद्ध नेपाल छ, यसका उद्देश्यमा सुखी नेपाली जनतालाई सुखी बनाउन चाहन्छ एमाले, यसको उद्देश्य त्यही हो। त्यसकारण सानातिना कुराले अलिकति चिसो हावा लाग्यो भने अनुहार बिगार्ने, अलिकति न्यानो भयो भने, अलिकति गुलियो खान पायो भने मिठो हुने, फुरुङ्ग पर्ने, अलिकति नराम्रो भयो भनेदेखि केही भइहाल्ने, त्यस्तो होइन। यो एउटा महान उद्देश्यमा छ। त्यसै कारण तपाईँहरूले देख्नुभएको छ, अनेक थरी मिलेर अनेक थरीको मोर्चा बनाउँदा पनि एमाले 52मा छ। अहिले पनि 52 सिटमा एमाले छ। तपाईँहरूले अखबारमा हेर्नुभयो, यताउता हेर्नुभयो, अनलाइनहरूमा हेर्नुभयो भने समाचार आउँछ एमालेलाई गम्भीर धक्का। तपाईँहरूले अहिले हेर्नुभयो अनलाइन खोलेर भने झापामै एमालेलाई गम्भीर धक्का भन्ने आउँछ। परिणाम आइसकेपछि थाहा हुन्छ, रेसुङ्गा भन्दा अलिक अगाडि नै छ नि झापा, अलिक अगाडि नै त्यो हिस्ट्री छ त्यो। केही केही गाविस कुना काप्चा यस्तो हुन सक्छ कतै कतै, अरूले पनि जित्ला। अब नेकपा एमाले एउटा विजय अभियानमा छ, यो जरुरी छ। र अझ